मेरो नाम लिएर आयो भने डिस्काउन्ट दिनुहुन्छ?
हाँ, त्यो तपाईँ बिहाको साडीको जो कस्टमर लिएर आउनुहुन्छ, एक साडी फ्री।
कति पर्सेन्ट? बा, मलाई फ्री? ल ल, म भ्लग आइडी सुनिता भ्लग। हजुर, किन हेर्नुहुन्छ च्यानल? ए, सब्सक्राइब गरिदिनु होला सर।
अच्छे अच्छे कपड़े मात्र 100 से 500 के बीच में आप कोई भी कपड़े की खरीदारी यहाँ कर सकते हैं।
हेलो दोस्तों, नमस्ते अनि welcome back to my another new vlog.
जी हाँ,
So आज चाहिँ फेरि पनि म चाहिँ नयाँ भिडियो लिएर यहाँहरूको माझमा आइसकेको छु। आजको भिडियो चाहिँ लास्टसम्म हेर्न नछुट्नु होला, किनभने आजको भिडियोमा चाहिँ म तपाईँहरू सबैजनालाई विदेश भ्रमण गराउनेवाला छु साथीहरू।
विदेश भ्रमण गराउनेवाला छु।
क्या क्या बात कर रहे हैं?
त्यो कहाँ हो भनेर त्यो चाहिँ लास्टमा भिडियोमा हेर्दै गएपछि थाहा हुन्छ। म चाहिँ एक्लै चाहिँ होइन, जेठानी दिदीसँग जाँदैछु। दिदी पनि आइसक्नु भएको छ मलाई लिनको लागि, अघि नै आउनुभएको छ त्यहाँ। सो हामी दुईजना चाहिँ आज चाहिँ यसरी चिटिक्क भएर जाँदैछौँ अनि तपाईँहरू पनि हामी सँगसँगै घुम्नुपर्छ। भिडियो चाहिँ हेरिरहनु होला है त, नछुट्नु होला फेरि त्यहाँ। किप वाचिङ। आज चाहिँ बसमा जाने हो साथीहरू, एकदमै लामो यात्रा छ नि त, त्यही भएर बसमा जानुपर्छ होइन दिदी? टाढो छ। यहाँ बसको वेटिङमा छौँ हामी चाहिँ, गाडी आउँदैछ। बसमा आइसकेको छौँ। दिदीलाई चक्कर लाग्छ कि लामो बाटो छ, बाटो लामो छ, चक्कर लाग्ला फेरि, ख्याल गर्नु। झ्यालमा बस्न दिएछु। हामी चाहिँ फाइनली आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ साथीहरू। अब चाहिँ हामी चाहिँ इन्टरनेसनल गेट प्रवेश गर्नेवाला छौँ। तपाईँहरूले पनि देखाउँछु है त म। यो चाहिँ हाम्रो नेपालको गेट हो साथीहरू, अनि यो यता देखेको चाहिँ इन्डियाको गेट हो। विदेश भनेको चाहिँ यही हो है साथीहरू, विदेश त हो नि त होइन त। नेपाल भनेको देश, इन्डिया भनेको विदेश।
अच्छा।
इन्टरनेसनल भ्लग हुनेवाला छ भने चाहिँ मैले यही हो है। ठुलो बस हो, हालेछु। बाफ्रे, लन्डनवाला भाइब्स आउने बस रहेछ यो त। माइग्रेसनमा जाँदैछौँ है। अब यस्तो आइडेन्टिटी चाहिन्छ यहाँ। कार्ड बोक्नुहोस् है। के भन्नु लाग्नु भयो होला भने त सुन्नु न अरे के। अब हामी चाहिँ खासै त काम त केही पनि छैन, त्यत्तिकै घुम्दै घुम्दै आएको हो साथीहरू। एक दुईवटा सामान किन छ। यता चाहिँ एकदम राम्रो राम्रो साडी सुटहरू पनि रहेछ। बहिनी यस्तो लागेको छ क्या, यहाँ तल हो क्या। यहाँ चाहिँ एकदम एक ठाउँमा सेल लाग्छ, त्यहाँभित्र भिडियो पनि गर्न दिनु होला, तर हेरौँ के के पाउँछ।
जैकेट लीजिए, महिलाओं का लीजिए, बच्चों का स्वेटर सभी कपड़े यहाँ उपलब्ध हैं।
यहीँ तल हो क्या, म मिना बजार अरे। यहाँ तल हो कि दिदी जाने?
अच्छे कपड़े हैं, अच्छे अच्छे कपड़े मात्र 100 से 500 के बीच में आप कोई भी कपड़े की खरीदारी यहाँ कर सकते हैं। जी हाँ, हमारे यहाँ coat, blazer, sweater, jacket, jeans, बच्चों का स्वेटर, सभी कपड़े उपलब्ध हैं।
सपिङ चलिरहेको छ साथीहरू। हाम्रो चाहिँ यहाँ जाडोमा विन्टरको कपडाहरू सेलमा लागेको रहेछ। अलिअलि हेरेको कि मोमो खाएर चटपट खाएर पैसा सक्नुभन्दा त भनेर दिदी पनि यहाँ छानेको छानेकै हुनुहुन्छ यतातिर। स्वेटरहरू हो 500को दुईवटा अरे। जाउँ न, हेर्दै जाउँ न। बच्चाको जाडोको विन्टरको कपडाहरू छ।
कस्तो राम्रो राम्रो।
के हाम्रो भैरवाको एकदमै नजिकै रहेको सुनौली बजार हो। र चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ भैरवा, बुटवल, पोखरा, काठमाडौँदेखि पनि आउनुहुन्छ त्यो सपिङ गर्नको लागि। हजुर,
मेरो मोबाइल खै?
यहाँ बोकेको छु। के हो यो?
माथिको लाउनु
लामो हुन्छ होइन, लेन्समा त राम्रो देख्छ क्या होइन?
लेगिजहरूसँग लुज लुज के।
टी सर्ट पनि हेरेर हुन्छ नि, टी सर्ट पनि हेरे हुन्छ है।
यस्तो यस्तो लेगिजहरूसँग लाउनु मिल्यो नि यो। अनि के केसँग लाउनु मिल्छ यो?
मिल्छ, यस्तै ब्ल्याक प्यान्टहरूमा पनि लाउनु मिल्छ नि। विन्टरको टी सर्टहरू राम्रो राम्रो छ। दुब्लो पातलोहरूलाई मात्रै हो साथीहरू यस्तो त, हामी मोटामोटीलाई त हुन्न कि यस्तो त। जिरो फिगर हुनेहरूलाई चाहिँ एकदम खोज्न पर्ने रहेछ, एकदम मिसन ठुलो, एकदम गहिरो मिसन चाहिन्छ यहाँ त खोज्नलाई। खोजेको खोजेको हुन्छ दिदी चाहिँ अघिबाट तल तल कसैले नहेरेर छुटेको हुन्छ अरे कि। सो साडी सुटहरूको लागि चाहिँ हामी चाहिँ यहीँ आउने हो। भैरवा, बुटवल, पोखरा, काठमाडौँबाट पनि एकदमै भिड हुन्छ। यो चाहिँ नेपालीकै बजार भन्दा नि हुन्छ। हेर्नु न साडीको भेराइटी, छ भेराइटीहरू। अझै अगाडि अगाडि त कति धेरै छ। हामी त अगाडि गेटकै छेउमा छौँ अझै पनि। बल्ल सेल लागेको रहेछ। हामी चाहिँ सेल हेर्दै हिँडेछौँ। 500मा ओभरकोटहरू देख्यौँ तलबाट, अनि त्यही हेर्नलाई जाँदैछौँ। यहाँ त राम्रो राम्रो देखेछ भाइ साँच्चै नै। मैले त एउटा किनिसकेँ, अब कति किन्ने हो, घरबाट त लखेट हुन्छ कति कपडा किनेको भनेर फेरि। यो वाला राम्रो देख्यो दिदी, उपरवाला सर्टमा क्या होइन, देखौँ न, हेरौँ न, राम्रो राम्रो टी सर्टहरू रहेछ क्या विन्टरको।
यस्तो डेन्जर
होइन त्यो ओभर साइजवाला हो क्या कोटहरू सबै 500 अरे कि यो
जाडो गयो अब।
कपडा चाहिँ मलाई यस्तैवालाहरू मनपर्छ। कति कपडा दिदी मसिनो राम्रो कि ठुल्ठुलो राम्रो?
कुन चिनी त मसिनो राम्रो।
चिनी अँ मोटावाला चाहिँ चिनी किन्दैछु। 3 किलो छ, सबै जोखेर राखेको रहेछ। मैले त्यहाँ चाहिँ जिरा धनियाँ किन्न लाग्छु, बनाउनु भएको छ हजुरले? जिरा धनियाँ जोख्दैछ। यहाँ चिनी ल्याएछु 3 किलो। लाउनु भयो भयो मेरो जिरा धनियाँ
संदीप जीरा धनिया इनका।
किन्दैछ। ल्याएको हो, गराएर पातलो थियो कि कपडा, अनि कति पनि टिक्दैन होला, एकचोटि लगाएपछि जान्छ होला भन्दै लिएर आएको त कस्तो टिकेको छ, राम्रो छ अँ पछाडि त हो नि कस्मेटिक।
यो कपडा राम्रो छ। लाउनेहरूले पुरा सपिङ
अँ यो कपडा लाइनमा आयो भने त यस्तै हुन्छ। हेर्दैछु जाउँ।
आउनु चिनीहरू।
बाटोमा देखेपछि डाइरेक्ट बोलाइहाल्छन् क्या, कति गाह्रो छ। यहाँ छ त कस्मेटिक, के किन्ने हो?
सानो खाले म्याटमा लिपस्टिक छैन लिक्विडमा।
टेम्पल ज्वेलरी कस्तो राम्रो त्यो। अब गोल्ड लाउन महँगो छ साथीहरू, यस्तै लाउनुपर्छ अब।
लिक्विडमा के त्यो सानो खाले
हेर्नुहोस् कुन कलर लाने।
तपाईँले कति नम्बर चाहिन्छ? थुप्रै 20 नम्बर छ, 220 नम्बर छ, 510 नम्बर
यसमा म क्वालिटीको ग्यारेन्टी दिन्छु तपाईँलाई।
मैले पनि त्यो हेर्दै गरेँ,
छ।
हेर्नुहोस्, घुमाएर घुमाएर।
त्यो राम्रो देखेको होइन।
यो 20 नम्बर।
सेटअप कति हो? कस्तो राम्रो चुरा हो यो, देख्दा त फेरि फेरि बिहा गरौँ गरौँ जस्तो लागेको छ त्यो।
क्या बोला तूने? क्या बोल रही है?
इयरिङ हेर्दै हुनुहुन्छ, त्यही वाला राम्रो देखिएछ, यो वाला राम्रो देखेको कि होइन। राम्रो सुटकै हो, कस्तो राम्रो देख्यो कि त्यो। जाउँ अब। चिप्सहरू एकदम भेराइटी छ, किन्नु भएन
200 अरे।
के त्यो चिप्स भन्नुभएको?
होइन
त्यही लेस होला यो होइन। सुटहरू के टप्सहरू कस्तो राम्रो राम्रो रहेछ यहाँ चाहिँ, तर हामी किन्दैनौँ किनभने विन्टर जान लागिसक्यो। यो साइडमा चाहिँ सबै चिप्सहरू कुकिजहरू पाउने ठाउँ हो। त्यो साइडमा छ नि टाँगेर राखेको। हामी चाहिँ त्यो पसलमा जाँदैछौँ साथीहरू। अस्ति मैले राम्रो राम्रो कपडा देखेको थिएँ, कस्तो छ हेरौँ त्यहाँ गएर। अनुष्का गार्मेन्ट्स अरे साइडमा। ठुलो हुनु पनि मोटो हुनु पनि गाह्रो छ, झन्डै छिरिएन हौ। हेर्नु त यहाँ, मैले अस्ति यहाँ डिस्प्लेमा देखेर गएको थिएँ, के के कस्तो छ हेरिहालौँ। यो सपिङ सक्सेसफुल भएछ साथीहरू। जाउँ, चलिए चलिए। आजको लागि चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल भ्लग चाहिँ अब इन्टरनेसनल सपिङ चाहिँ यहीँ सकियो आजको लागि चाहिँ।
धेरै सपिङ गर्न पनि हुन्न साथीहरू, धेरै सपिङ गर्न थाल्यो भने त साथीहरू पैसा जान्छ, घर खेतै बेचे पनि पुग्दैन, सबै देखेको किन्न थाल्यो भने त। मेरो बेइज्जत गर्दैछ यो भाइले। कस्तो कलरफुल देखिएको कि वा। सुशीला दिदी सुनौलीमा भन्दै बेइज्जतै गर्दैछ। नहेर्ने नहेर्ने, अब घर जाने।
हाम्रो पसलको भिडियो बनायो। 2 नम्बर गल्लीको पहिला हो यो भाइरल यहाँ।
साडी तपाईँको पसल? ल मेरो नाम लिएर आयो भने डिस्काउन्ट दिनुहुन्छ? कति पर्सेन्ट?
यो तपाईँ बिहाको साडीको त्यो कस्टमर लिएर आउनुहुन्छ, एक साडी फ्री।
बा मलाई फ्री? ल ल म आउँछु, वैशाख लागेपछि आउँछु। जानुभयो। मैले दिप साडीमा गर्दैछु, दिप साडीमा मैले कस्टमर लिएर आयो भने मलाई एउटा ब्यागको साडी फ्री अरे कि। अब बिहा लागेपछि वैशाख लागेपछि आउनुपर्छ।
भइहाल्यो।
सेल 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 लागेको रहेछ कि साथीहरू, जहाँ तै सेलै सेल लागेको छ। अब यहाँ चाहिँ अघि राखेको सामान लिएर घर जाउँ। अब धेरै सपिङ भयो। भैया मेरो सामान दिनु न, अघि राखेको छ। क्रिसका गाना सुनेका भन्दैछ कि।
क्रिसका गाना सुनेका।
हो यहाँ चाहिँ बनाना चिप्स किन्नुहुन्छ अरे दिदीले, हेलमेट पाउँछ कि आफैले यहाँ फ्रेस बनाएर दिन्छ। ल लिनुहोस्। कृष्ण अरे, क्रिस रहेछ क्या, यहाँ पनि भन्दा कृष्ण पो अरे। लिनुहुन्छ? कस्तो प्लेनवाला कि कुनवाला? अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। लग्यो भने त्यही खाइ खाइ मोटाइसकेको छन्, देख्नेपछि राख्नै मन लाग्दैन। म त चिप्स किन्दिनँ। अब आजको हाम्रो इन्टरनेसनल सपिङ चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू। तपाईँहरूलाई साडी सुट चाहिन्छ भने चाहिँ यो चाहिँ बिना पैसाको प्रमोसन हो कि, चाहिन्छ भने सुनौली आउनु होला। यहाँ काँचो केरा राखेर आफैले बनाएर दिनुहुँदो रहेछ कि, कस्तो राम्रो। अहिले चाहिँ हामी चाहिँ इन्डियामा छौँ साथीहरू, विदेशमा। अब यहाँबाट पाइला गनेर 10 पाइला कटेपछि हिँडेपछि चाहिँ हामी चाहिँ स्वदेश फर्किन्छौँ नेपाल।
नेपालको एन्ट्री हुन्छ
ए
हाम्रो प्यारो नेपाल।
हाम्रो प्यारो नेपाल।
सुरु भयो, एन्ट्री भयो
ए हामी आइसक्यौँ, हामी नेपाल आइसक्यौँ। यो चाहिँ नेपालको गेट हो, फेरि देखिएन हौ, इन्डियालाई पछाडि छोडेर नेपाल आयौँ है साथीहरू। हामी चाहिँ अब चाहिँ जाउँ। दिदी आजको तपाईँको इन्टरनेसनल सपिङ कस्तो रह्यो? हामी विदेशमा सपिङ गरेर आएको, मैले पनि बोकेको छु यता।
5000 सिद्धाएँ मैले है।
बाफ्रे यता पनि छ, सक्यो होला 5000 त। सुनौली आउने भने त सपिङ गर्दा गर्दा त घर खेत बेच्दा पनि पुग्दैन।
अब 1 लाख रुपियाँ लिएर आएर पुरा सुनौली किनेर फर्किने हो कि एक दिन।
बाफ्रे 1 लाखको किन्दा पनि मान्छेको जातो असन्तोष हुन्छ, फेरि किन्न मन लाग्छ नि।
1 लाखले नि पुग्दैन हामीलाई त।
घुम्न थाल्यो भने यस्तो छ हेर है चाल।
थर्काउनु पाइन्न है, छोडिदिनु। हिँड्नु हिँड्नु त, हिँड्नु।
यहाँ झगडा पो हुन थाल्यो साथीहरू, हामी त रिसाउँछ। कस्तो कराउने भयो छा लगाएको छ कि। ए यता अब हामीले उतैबाट पायौँ त आयौँ त, के भयो त? त्यही त, कस्तो चाबी नै खोसेको के। अब हामी चाहिँ घर फर्किन थाल्यौँ साथीहरू। टन्न सपिङ पनि भयो आजको लागि चाहिँ, आफ्नो मात्रै होइन घरको पनि सामान छ यसमा चाहिँ। अब चाहिँ घर गएर फेरि आफ्नो ड्युटीमा लाग्नुपर्छ। एकैछिनको इन्टरनेसनल सपिङ पनि भइहाल्यो। अर्को साथीहरूको गेट है साथीहरू, तर राम्रो छ। त्यहाँ छेउमा हेर्दाखेरि चाहिँ नदेखिएको चेकिङ भइरहेको छ।
मैले के भन्नु, यो हाम्रो 7 करोडको गेट हो यो। केही छैन,
चिनी चियापत्ती
सब
एउटा हो के जाडोको कपडा।
के भन्नुभयो?
दह्रो कपडा बोकेर आउनुभएछ भने जसलाई एउटै जाडोको कपडा मोटो देखेछ कि साथीहरू, त्यो ब्याग दह्रो कपडा बोकेर आउनु भएछ। मैले देखाउँछु, राम्रो छ क्या तर यो गेट।
के गरेको तिमीले?
हजुर भ्लग बनाउँदैछु कि,
के गरेको? के छ भोलो गाडी?
Vlog ID Sunita vlog.
हो र?
हजुर किन हेर्नुहुन्छ च्यानल?
मेरो पनि छ क्या।
ए सब्सक्राइब गरिदिनु होला सर।
सब्सक्राइब गर्नु,
अब रोकेर के हो च्यानल अरे, म त डर लागेको आफ्नो भिडियो आयो भनेर हो कि भनेको त, मेरो पनि च्यानल छ पो अरे।
फेमस हुँदैछौ तिमी बिस्तारै बिस्तारै।
ल है साथीहरू, ल माया देखाउनु पर्यो तपाईँहरूले।
पुलिसले धरी हामीलाई सोधेर यहाँ के बनाउनु थाल्नु भएको भ्लग हो भनेर सोधिराख्नु भएको छ। अब यिनी
हजुर होइन, मैले
होइन गलत
हो मैले यसरी भ्लग बनाउँदै थिएँ कि साथीहरू, डाइरेक्ट ओइ भनेर रोकेको, अनि म त यहाँ चेकिङ गर्नलाई होला भनेर भने त के गराएको अरे कि, अनि म त आफ्नो भिडियो आयो होला, त्यो पुलिस त नभए अलिक रेस्पेक्ट गरौँ, सरको भिडियो आयो भनेर होला भनेको त के छ आइडी अरे कि
तिमीले भनेन।
सुनिता भ्लग्स भने नि, सब्सक्राइब गरिदिनु होला सर भने। ल है ल साथीहरू, अब के हो हल्का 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 चलपल हुँदैछ बाटोमा, मार्केटमा हल्का चलपल हुँदैछ, अब यस्तै हुँदै जानु पर्यो।
हल्का
अङ्कलको फेमस चटपटा मलाई एकदमै मनपर्छ यहाँको। साथीहरू अब चाहिँ हामी चाहिँ फाइनली घर पनि आइसक्यौँ। दिदी कस्तो थुक्निलै गाह्रो भयो कि घाँटी सुकेर। आजको हाम्रो के भन्छ सुनौली टुर कस्तो रह्यो हजुरको सपिङ?
मस्त
मस्त छ, रमाइलो भयो साथीहरू।
थाक्यो सुनौली गएर आएर।
थकाइ पनि लाग्यो, यस्तो पोका र पुन्तुरो बोकेर आइएछ। यस्तो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, नबिर्सिनु होला।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
दिदीले भने चाहिँ गर्नै पर्ने हुन्छ।
खत्म, bye bye, tata, good bye.
So अब भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब चाहिँ म चाहिँ भिडियो पनि इन्डिङ गर्छु साथीहरू, भिडियो पनि लामो हुन्छ, लामो भयो भने हेर्नुहुन्न कि, म बारम्बार त्यही भनिरहन्छु तपाईँलाई, हेरिदिनु भन्छु र हेर्नै हुन्न। सो त्यति नै हो, के बोल्ने के बोल्ने भयो। Thanks for watching everyone, bye bye, love you all.